पुँजी बजारमा लामो समय सक्रिय पारसमणि ढकालले झन्डै 22 वर्ष मर्चेन्ट बैंकिङ क्षेत्रमा काम गरिसक्नु भएको छ। लामो समय ग्लोबल आइएमए क्यापिटलमा प्रमुख कार्यकारी अधिकृतको रूपमा काम गर्नुभएका ढकाल अहिले भने पूर्ण रूपमा पुँजी बजारमा सक्रिय हुनुहुन्छ। बैंकिङ पेसाबाट जागिर सुरु गर्नुभएका ढकालले लगभग 5 वर्ष वित्त, ट्रेजरी, क्रेडिट प्रमुखको रूपमा र अडिटरको रूपमा 7 वर्ष काम गरिसक्नु भएको छ। त्यस्तै प्रभु बैंक र ज्योति विकास बैंकमा समेत काम गरेको उहाँको अनुभव छ। उहाँको पुँजी बजार यात्रा पनि बैंकिङ क्षेत्रमा आएपछि नै सुरु भयो। 2066 सालबाट पुँजी बजारमा छिर्नुभएका ढकाल सुरु सुरुमा आइपिओमा लगानी गर्नुहुन्थ्यो। छोटो समयमै उहाँ प्राथमिक बजारबाट दोस्रो बजारमा प्रवेश गर्नुभयो। नेपालको पुँजी बजारमा बुक बिल्डिङको सफल कार्यान्वयनमा उहाँको ठूलो भूमिका रहेको छ। पुँजी बजार स्वचालित रूपमा चल्नुपर्ने धारणा राख्ने ढकाल नियामक निकायलाई नीतिगत लबिङ समेत गरिरहनुहुन्छ।